यसो हो के कुरो बुझ्नु भने कि हजुर यहाँ कुरो के भएछ भने
दर्शक यति बेला चाहिँ हामी भीरकोटमा छौँ। श्री गतिशील बहुउद्देश्य सहकारी संस्थाले
ल्याउनु होइन अरे के
कस्तो ल्याउनु भएन?
हजुरहरूकोमा मेरो कुरो सुन्नु त, पैसा तिरेपछि
श्री गतिशील बहुउद्देश्य सहकारी संस्थाले चाहिँ अब पैसा फिर्ता दिने कार्यक्रम आज छ र यहाँ चाहिँ थोरै धाँधली पनि भइरहेको अवस्था छ।
त्यो बिच्चा बिच्चामा यस्तै बोलिदिएर हो के कुरा नमिलेको।
आमा के नाम हो तपाईँको?
हजुर, मेरो रेणुका रिमाल।
के भयो खास?
हजुर, हाम्रो त केही भएको छैन सर। अब हाम्रो असारबाट हाम्रो बचत खाता बन्द भयो।
हजुर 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 हजुर
हजुर, असारसम्मको ब्याजसित हामीलाई जे छ हाम्रो त्यो हामीलाई दिए हुन्छ।
हजुर।
हामीलाई आजसम्मको ब्याज हामीले खोजिन्न।
तपाईँको भीरकोट हो कि वालिङ हो?
भिरकोटै हो, यहीँ हो हजुर।
तपाईँ भिरकोटकै हो? कति पैसा छ तपाईँको?
मेरो 40,000 छ।
40,000 छ।
हजुर, बान्ने भनेर आएको।
ए आज बानी भनेर आउनु भएको थियो, तर बानी भनेर आउनु भएको थियो, तर चाहिँ यहाँ वालिङको र भिरकोटको एकै ठाउँमा भएको कारणले गर्दाखेरि
वालिङको आउनुहुन्छ भन्ने हामीलाई थाहा थिएन।
हजुर हजुर
हामीले त भिरकोटको मात्रै हो भनेर हामी सामेल भएको हो।
हजुर हजुर
हजुर, अब वालिङको पनि आउनुभयो रहेछ, उहाँहरूको के कुरा भएर आउनुभयो बाबु हामीलाई थाहा छैन होइन।
हजुर हजुर।
हामीले त यहाँ आएको पैसा हामीले नफर्काऊँ भने।
ए यहाँ बान्न आइसकेपछि किन फर्काउने भन्ने कुरो तपाईँको?
हामीहरूको त्यो कुरा सर किन भन्दाखेरि भोलि भिरकोटका मान्छे नमिलेर पैसा फिर्ता गर भन्ने मिडियाबाजी हुन्छ।
त्यो हुन्छ भोलि, त्यो हुन्छ।
हेर्नु, भोलि हामीलाई यो पैसा फिर्ता दिने होइन।
कुरो सुन्नु त, यो कुरो के भएको भने हामीले ए मेरो कुरो सुन्नु, हामीले आन्दोलन गरियो, हामीले आन्दोलन गरेर 21 गते पैसा दिने भनेर तमसुक बनाएको छ, नगरपालिकाले तमसुक बनाएर छाप लगाएर आज पैसा दिने भन्नुभएको छ। त्यहाँबाट तपाईँहरूलाई बोलाउनु भएको छ। हामीले चाहिँ कागज गरेका छौँ, तमसुक बनाएका छौँ, आजको म्याद हो, 21 गतेको म्याद हो, त्यो अनुसार बोलाएर आएको। वालिङको कुरो होइन, सबै पैसा भनेको भिरकोटले नि पाउनु पर्यो, वालिङले नि पाउनु पर्यो, हरिनाथले नि पाउनु पर्यो, ग्वालिङले नि पाउनु पर्यो।
हजुरहरूले त होइन, हजुरहरूले कागज कस्तो बनाउनु भयो त्यो हजुरलाई थाहा छ।
हाम्रो तमसुक हाम्रो त्यो भिरकोटकाले नि गराउनु भएको छ, भिरकोटकाले नि बनाउनु भएको छ, हो सबैको पैसा चाहियो भनेर आएको, त्यति हो।
भिरकोटले नि बनाउनु भएछ, पैसा सबैको। वालिङलाई नदिनुहोस् हामीले भने छैनौँ नि।
हो सबैले पाउने पैसा।
वालिङले नि पाउनै पर्छ, आफूले जम्मा गरेको पैसा पाउनु।
दर्शक पनि यहाँनिर थोरै लफडा एउटा चाहिँ अब कस्तो सिर्जना भइदियो भन्दाखेरि अब श्री गतिशील बहुउद्देश्य सहकारीले संस्थाले चाहिँ पैसा फिर्ता गर्छौँ हामी यहाँ, अब बचतकर्ताको पैसा रकम फिर्ता गर्छौँ भन्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब वालिङको र भिरकोटको चाहिँ एकै ठाउँमा भएको कारणले गर्दाखेरि अब बचतकर्ताको चाहिँ अब आपसमै त्यो भइरहेको छ। होइन, वालिङको त यहाँ कोही पनि छैन, अलिअलि अब चार पाँचजना मात्रै उहाँहरू हेर्न मात्रै आउनुभएको रहेछ।
हेर्न नि आउन पाइयो, पुगे लान नि पाइयो।
होइन होइन, तपाईँले कुरो बुझ्नु भएन। हामी वालिङका 5-7 जनाले भिरकोटले पुरा पैसा भुक्तानी लिनुहोस्, हामी खुसी छौँ। वालिङकोले अहिले हामीलाई चाहिएन भनेर हामीले भनिरहेछौँ।
हो त नि, त्यही त हामीले पनि त हजुरहरू किन आउनुभयो हामीले भनेको छैनौँ।
तपाईँले त्यो कुरो बुझ्नु भएन के हामी किन आउनुभयो? होइन, सुरुदेखि हामी यो उसमा चाहिँ एट्याच भएर आएछौँ। तपाईँहरूको पैसा भुक्तानी गराउन हामीले सुरुदेखि लाएर पुगेसम्म चाहिँ प्रयास गरिएछ। तपाईँहरूकै लागि यहाँ आइएछ हामीहरू। सुरु दिनदेखिकै हामी चाहिँ यसमा लागि परेर हामी हिँडिरहेछौँ।
त्यसो भएपछि त्यहाँको पैसा फिर्ता गर्न भएन, हजुरहरूले बाँडिदिनुहोस्।
तपाईँहरूको पैसा होइन, पैसा फिर्ता नगर्नुहोस्, पैसा बुझ्नुहोस् है।
कुरा गऱ्यो भने तपाईँको अब कम्प्युटरमा हानेर जिरो बनाएर ब्याज कति आउँछ, हजुरलाई ब्याज सहित चाहियो नि त पैसा त।
हामीले जहिले पाइन्छ उहिले बुझौँला।
कम्प्युटरमा हानेर कम्प्युटरमा उनीहरूले दिएको नि जिरो बनाउनु पऱ्यो, पाउनुले पाउन नि पऱ्यो भन्ने कुराहरू कि फेरि पहिला दिने भनेको थियो, अहिले फेरि जिरो गराउनु पऱ्यो अरे।
त्यो हिसाब नमिलाइकन नबनाइकन अहिले पैसा बोकेर किन आउनुभयो? कम्प्युटरबाट हिसाब किताब नमिलाइकन त्यो पैसा झोलामा बोकेर किन आउनुभयो?
त्यो पैसा किन झोलामा बोकेर आउनुभयो त नि हजुरहरू?
किन बोकेर आउनुभयो?
कसरी दिन आउनुभयो ल भन्नुहोस् त? हामीलाई
उहाँ त नि
के हिसाबले दिन आउनुभयो त नि?
बोलाएर के हिसाबले दिन आउनुभयो त नि हजुरहरू?
त्यो त्यहाँ मिलाएर आउनु भयो होला नि त।
मिलाएर आउने अनि फेरि अहिले पैसा बोकेर जाने भन्ने किन त नि हामीलाई?
सिस्टम सबै होइन, सिस्टम सबै तयार गरेर आउनु भयो होला नि त। पैसा बोकेर किन जाने? आएको पैसा दिनुहोस् न।
हिसाबै नमिलाइकन त किन
दर्शक पनि यति बेला के भइरहेछ भन्दाखेरि श्री गतिशील बहुउद्देश्य सहकारी संस्थाले बचतकर्ताको रकम फिर्ता गर्छु भन्दाखेरि यहाँ चाहिँ अब भिरकोटमा
असारसम्मको हिसाब गरेर पुरै पाउनुहुन्छ अहिले। ल।
अब असारसम्मको हिसाब दिए हुन्छ।
ए अहिले पाइन्छ अरे, अहिले पाइन्छ अरे। ओके दर्शक पनि अब फेरि अब यहाँ पैसा अब बान्ने भन्ने कुरो भयो है फेरि।
खाता बन्द भएछ, असारसम्मको दिनुहोस् हामीलाई।
हामीले असारबाट हाम्रो खाता बन्द भएछ, असारसम्मको ब्याज दिनुहोस्, सबैको चित्त बुझाउनुहोस्, त्यति भए हामीलाई पुग्यो सर।
हजुर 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 दिनुहोस्। हजुर ओके ओके
सबैको दुःख र मर्म पैसा एकै हो, हेर्नु वालिङको नि एकै हो, भिरकोटको नि एकै हो,
हजुर हजुर एकदम भिरकोटको पनि एकै हो। हजुर
सबैले दुःख गरेर जम्मा गरेको पैसा हो
पकानको नि एकै हो, सबैले दुःख गरेर
हजुर
होइन।
जम्मा गरेको सानसाना बच्चाको पैसा हो हेर्नु।
अब खातामा जम्मा भएछ असारसम्म होइन, त्यहाँबाट यता जम्मा भएको छैन होइन।
हजुर हजुर ए हजुर
अनि त्यहाँबाटको त्यो यताको ब्याज हामीलाई चाहिएन
ए बिहा चाहिने चाम पाए भयो भयो।
भयो। त्यहाँ असारसम्मको ब्याज चाहियो, असारसम्मको चाहियो।
ए असारसम्मको ए ए खाता क्लोज नआउँदासम्मको
खाता क्लोजिङ नहुँदासम्मको चाहियो।
खाता खोलो नहुने बेलासम्मको ब्याज चाहियो।
अब यस्तै गडबड भयो सर, अब हामीले पनि राख्न दिएर यस्तो होला भनेका थिएनौँ होइन।
थिएन। हजुर
अब त्यसपछिको चाहिएन हामीलाई, यो पैसा फिर्ता लान दिन्नौँ हामीले। हेर्नु जसरी नै हामीलाई पैसा
हजुर पैसा बाँड्न आइसकेपछि पैसा दिनु पऱ्यो भन्ने कुरो तपाईँको।
त्यसरी बाँड्न दिन आउन पर्यो भन्ने कुरा हाम्रो।
हुन्छ।